यो धेरै दिदीबहिनीले एउटै गुनासो गरिरहनुहुन्छ। अब कतिजनाको भन्ने कति भन्ने है, एउटै कुरा भने जस्तो धेरैजनाहरू चाहिँ प्रेमको मामलामा फसेर अहिले धुरु धुरु रोइरहेको अवस्था देख्न सकिन्छ। मलाई पनि त्यस्तै समस्याहरू आउँछ। अब म पत्रकार पनि होइन, म सामान्य मान्छे। अब मैले अब अर्काको देशमा बसेर केही गर्न सकिँदैन होइन। ल ए तर पैसा ले त भन्दा गलामा गएर समाउने कुरा नि हुँदैन। अब नेपालमा भइदिएको भए त्यही ल सकिन्थ्यो होला, अब प्रहरीकोमा लिएर जान सकिन्थ्यो होला। यो विदेशबाट कसैलाई केही गर्न नि सकिएन होइन। अब अरूको भिडियो फोटो हालेरै चरित्र हत्या पनि के गरिदिनु जस्तो लाग्छ। अनि धेरै दिदीबहिनीहरूको एउटै समस्या चाहिँ के रहेछ भन्दाखेरि प्रेममा पर्ने के, बुढेसकालको प्रेम। अब बुढेसकाल भनौँ अथवा उमेरै गइसकेपछि पनि अब आफ्नो श्रीमानसँग छुटेको होस् अथवा श्रीमानसँग सम्बन्ध राम्रो नभएको होस् अथवा कुनै पनि अवस्थामा अरूकोसँग प्रेममा पर्ने भनौँ न, विश्वासमा पर्ने, त्यसपछि पैसा भटाभट दिने, त्यही त हो। जमाना खराब छ, सबैलाई थाहा छ होइन, जमाना खराब। अब पछि गएर केटोले पैसा एकदमै लिने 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 लास्टमा गएर छैन होइन, सकियो, सम्बन्ध सकियो। त्यसपछि के गर्ने, कमाउन सजिलो छैन, पैसा हो, पैसा एकदम गाह्रो छ नि होइन। हामी पनि दुःख पारेर विदेश आएको हो, सुख भएको भए को विदेश आउँथ्यो र? 3 वर्ष 4 वर्ष हुन लागिसक्यो, घर फर्किया छैन अहिलेसम्म, पैसा होला कि भनेर मजासँग यहाँ दुःख गरी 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 पैसा कमाउने। अब होला नि त माया गर्छ भनेर पैसा दियो, लास्टमा केटोले उडीबास लगाइदियो। त्यसपछि पैसा उठाइदिए भन्छन् है, ए भाइ मेरो लागि यति सहयोग गर्नु पर्यो, यस्तो गर्नु पर्यो, के गर्ने भन न, मलाई कुनै पनि अवस्थाबाट जसरी नै उ गरिदिनु न, त्यसको फोटो हालिदिनु न, यस्तो गरिदिनु न भनेर भन्छन्। अब त्यो एक हिसाबले गर्दा माया पनि लाग्छ, हो ठिकै हो बिचरा यस्तो भन्ने लाग्छ। अब फोटो र भिडियो हाल्ने बित्तिकै पैसा उठाउन सकिँदैन है। अब जस्तो कि सँगसँगै एकै ठाउँमा पनि हुँदैनन्, अर्कै देशमा हुन्छन्। अब कुनै पनि देशमा होस् न, एउटा महिला एउटा देशमा हुन्छ, पुरुष एउटा देशमा हुन्छ, त्यसलाई गएर च्याप्पै त्यहाँ नेपालमा भयो भने त ल दुई चारवटा मिडिया लिएर जाउँ अनि अथवा प्रहरीकोमा लगेर सहयोग गरिदिउँ भन्नुहुन्थ्यो। अब आफू अर्को देशमा छु भन्छन्, मलाई सहयोग गर्दै भन्छन् है। अब अर्काको फोटो भिडियो हालिदिएर मात्र पनि भएन होइन, प्रमाण छ, पैसा पठाएको बगैदा साथ प्रमाण छ। अब उसको फोटो हालिदिने नि भएन, जो पीडित छ त्यसको हालिदिने भएन होइन। अब जसले चाहिँ पीडा दियो अब त्यसको फोटो हालेर मात्र समस्या समाधान पनि हुँदैन हो। अब एउटा केस त्यस्तै आयो, एक कुवेतमा घरमा काम गर्ने एकजना दिदी नै है होइन, उमेरले दिदी नै, उनी प्रेममा परिन् भनौँ जेसुकै भनिन्, अब केटा मान्छेलाई पैसा दिइछिन् होइन। अनि यस्तो केटा मान्छेलाई पैसा दिइछिन् कि अब हाँसो लाग्छ है, हाँसो लागे हाँस्नु नि भएन, अर्काको पीडा हो। अनि मलाई भनिन् हानिखेर ल मेरो त यसरी पैसा गयो, यस्तो यस्तो भयो भनिन् होइन। अनि अब गर्ने चाहिँ के भने जस्तो के, अब पैसा दिइछिन् होइन, अब मायाले नै त होला नि होइन, अब चिनेको जानेको अब पैसा दिइन् दिइन् लास्टमा केटो यस्तो रहेछ भन्ने कुरा थाहा पाइन्। अब पैसा दिँदा दिँदै झन्डै चाहिँ 7-8 लाख रुपियाँ जति पैसा दिइसकेछिन् है। अनि अब अहिले मैले केटासँग नै कुरा गरिदिएँ कि के हो भाइ यस्तो यस्तो दियो भन्यो। अनि मलाई भन्यो ल ठिक छ, म तपाईँको 5 तारिकमा पैसा गरिदिन्छु, जति सकेको म थोर थोरै 20,000 25,000 गरेर तिर्छु भन्यो। मैले रेकर्ड पनि छ होइन। अब अर्काको फेरि यस्तो लाग्छ फेरि अर्काको भिडियो के हालिदिनु, फोटो के हालिदिनु। अनि मैले भनेँ कि ल तपाईँ बरु नेपालै जानु 1 वर्षपछि, अनि गएर के के कानुनी प्रोसेस गर्नु, यहाँबाट अर्काको भिडियो फोटो हालेर के गर्ने भन्ने कुरा आयो के। अब सकिन्छ होइन, हालिदिनै सकिन्छ, रेकर्डहरू बकाइदा साथ प्रमाण रूपमा ऊ बोलेको पनि छ, म पैसा तिर्छु पनि भन्ने भनेको छ होइन। अनि अब मलाई चाहिँ फसाद पऱ्यो के, हेर्नु न, अब सहयोग गर्दै भन्छन्, नगरिदियो भने नि के नगरिदिने, गरिदियो भने पनि अहिले खाने पैसा खाने मान्छे नेपालमा छ, पैसा खुवाउने भनौँ अथवा पैसा दिएको मान्छे कुवेतमा छ होइन। अब अर्काको घरमा भाँडा माझेर बिचरा हामीलाई थाहा छ नि होइन विदेशमा कति पीडा हुन्छ भन्ने, त्यसरी पीडा गरेर कमाएको पैसा दिइछिन् होइन। अब अहिले 7-8 लाख रुपियाँ त सम्झिन त म 4 वर्ष भयो है कुवेत आएको, अब पैसा कमाएको हो, पैसा कमाइयो, कति कमाइयो अनि हिसाब अब त्यो त आफूसँग छ, बचाउनु सकिया छैन। 7-8 लाख रुपियाँ 3 वर्षमा होइन जम्मा गर्न सकिया छैन। तर मान्छेले 7-8 लाख रुपियाँ अरूलाई विश्वासको भरमा दिएछन् होइन। अनि मलाई अचम्म लाग्छ के गरे होला, कसरी यस्तोसम्म दिन सक्यो होला। अहिलेको जमाना 10,000 दिँदाखेरि 10 चोटि सोध्छु म, 10 चोटि सोध्छु।
कसैलाई 10,000 रुपियाँ दिँदाखेरि 10 चोटि सोध्नुपर्छ होइन। तर मान्छेले त्यत्रो पैसा दिँदा पनि कसरी विश्वासको होला, कस्तो होला, कसरी यतिसम्म भएको होला भनेर म सोध्छु। अनि मैले सोधेँ के भन्ने है, यस्तो हुँदो रहेछ। तपाईँहरू नि यो पैसाको मामला चाहिँ एकदमै ख्याल गर्नु है। तपाईँलाई भनिहालेँ नि, डिभोर्स भएको आन्टीहरू हुनुहुन्छ भने पनि है, डिभोर्स नभएको श्रीमानले वास्ता नगरेको आन्टीहरू हुनुहुन्छ भने पनि एउटा कुरा के याद राख्नु भन्दाखेरि पैसा कसैलाई दिँदाखेरि विदेशमा कुरा गर्छ है, नेपालमा नि त्यस्तो कति छन्। अब नेपालको कुरा छ, मैले अहिलेसम्म पाएको छैन, नपाएको कुरा छ, अब अरूलाई भन्ने कुरा पनि भएन होइन, बनाएर भन्ने कुरा पनि भएन। कसैलाई पैसा दिँदै माया म तिमीलाई संसारको सबभन्दा राम्रो चन्द्रमा नै लिएर दिन्छु भने पनि पैसा दिने मामलामा चाहिँ एकदम ख्याल गर्नु होला। पैसा कमाएर राख्नु ब्याङ्कमा, भोलि बिहे भयो भने बरु पैसा दिनु उसलाई, र पहिला केटा मान्छेलाई पैसा दिएर अनि मलाई माया दिन्छ भनेर यसरी चाहिँ नजानु होला। एकदमै त्यो भनेको हुँदैन। पैसा कमाउन गाह्रो छ, हेर्नुहोस्, भरोसा कसैको छैन यो संसारमा, भरोसा कसैको छैन, दुनियाँ त्यस्तो भइसक्यो। मलाई माया गरिहाल्छ, भोलि पर्सि हेरिहाल्छ, भइहाल्छ नि, ल ल ल पठाउँ, बिहे गर्छु तिमीलाई, एकान्छी तिमीलाई नि छोडेर छ, म पनि बिहे नभएको अथवा मलाई पनि छोडेको भनेर फ्याट्ट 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 पैसा पठाउनु होला, लास्टमा गयो जिन्दगी नहोस् भनेर मैले यो भिडियो बनाएको। भन्न खोजेको के भन्दाखेरि एकजना दिदीले माया प्रेममै परेर होला 7-8 लाख रुपियाँ पैसा फसाइछिन्, दिइछिन्, वर्षौँ कमाएको पैसा दिइछिन्। अनि अहिले केटोको वास्तविकता थाहा पाएर पैसा उठाइदेऊ, सहयोग गरिदेऊ भाइ भन्छन् है। मैले त अब होइन, अब विदेशमा बसेर के गर्नु सक्छ, नेपालमा भयो भने त ल यस्तो यस्तो कानुनी बाटो हुन्छ, यो गर्नु भने प्रमाणहरू छ, पैसा पठाएको सबै बिलहरू छ, पैसा पठाएको मानिसहरू को को भन्ने पनि थाहा छ होइन। अनि यस्ता चोरहरूले के गर्दो रहेछन् भने अर्काको खातामा हाल्न लाउँदो रहेछ पैसा। के मलाई पैसा चाहियो, मेरो आफ्नो नबनाउने, अरू अरू साथी साथीकोमा हालेर त्यसरी पठाउँदो रहेछन्। ल यस्तरी चाहिँ नफस्नु होला भन्नुको लागि यो भिडियो बनाएको। धेरै दिदीबहिनीहरू चाहिँ यस्तैमा फस्या हुँदो रहेछ, त्यस्तो नगर्नु होला। धन्यवाद।